भोलि भदौको 1 गते नाग पञ्चमीको दिनबाट बन्दै गरेको महासंयोगको प्रभावले 5 राशि भएका व्यक्तिको जीवनहरूमा साक्षात नाग देवताको कृपाले सर्वत्र विजय प्राप्ति गर्ने, सफलता प्राप्ति गर्ने, धन लाभ हुने र यश कीर्ति प्राप्ति गर्ने पाँचवटा राशि मित्र अनि महानुभावहरू। यी 5 राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि नागको साक्षात कृपा र नाग यिनको शिरमा गएर बसेका हुने गर्दछन्, जसले तपाईमाथि कुनै अरिष्टहरू आउँदैनन्, कुनै विघ्नहरू आउँदैनन्, बाधाहरू रहँदैनन् र परिवारमा सुख समृद्धि अनि सफलता जरुर रूपमा प्राप्ति हुँदैछ। मित्र अनि महानुभावहरू, यी 5 राशि भएका व्यक्तिहरूलाई विशेष गरेर भदौको महिना यानि सिंह सङ्क्रान्ति सोमबारको दिन र त्यस्तै गरेर सिंहमा सूर्यको यो गोचर अनि परिवर्तन, यो पञ्चमी तिथि सबैभन्दा भाग्यशाली बन्दैछ नि 5 राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। ती 5 राशि कुन कुन रहेका छन् त यो अन्तिमसम्म भने म यही प्रस्तुतिको अन्तिमसम्म बताउने प्रयास गर्नेछु। कृपया यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई जरुर सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। कमेन्ट बक्समा नाग देवता की जय भनेर लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा नाग देवताको अपार कृपा, अपार आशीर्वाद भने जरुर प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो पनि अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। पहिलो राशि जुन रहेको छ भाग्यशाली शक्तिशाली, जुन नागको कृपाले चौतर्फी रूपमा सफलता प्राप्ति गर्ने पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि नाग देवताको कृपाले रोकिएका धनहरू स्रोतहरू खुल्नेछन् भने नयाँ लगानीबाट निकै फाइदा हुनेछ। कार्यक्षेत्रहरूमा मान सम्मान बढ्नुका साथै पदोन्नति, नयाँ जागिरको अवसरहरू, ठुलो अवसरहरू प्राप्ति हुनेछ। पारिवारिक असमझदारी हट्नेछ र घरमा सुख अनि शान्तिको आभास प्राप्ति हुनेछ। दोस्रो राशि मिथुन राशि। काममा सफलता, लामो समयदेखि अधुरा रहेका कामहरू द्रुत गतिमा अगाडि बढ्नेछन् अथवा कामले निरन्तरता पाउनेछ। व्यापारमा नयाँ सम्झौता हुन सक्छ भने जसले दीर्घकालीन रूपमा तपाईँलाई नाफा दिलाउन सक्छ। मानसिक राहु केतुको नकारात्मक प्रभाव कम भई मानसिक तनावहरूबाट मुक्त प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू, जुन दोस्रो मिथुन राशि भएका व्यक्तिलाई। अब रह्यो तेस्रो राशि अनि कन्या राशि। कन्या राशि हुने व्यक्ति अनि महानुभावहरूका लागि भाग्यले साथ दिँदैछ, भाग्य बलवान बन्दैछ, जसले सोची आँटेका कामहरू बन्दैछन् भने भाग्यले पूर्ण साथ दिँदैछ। नयाँ अवसरहरू प्राप्ति हुँदैछ भने सम्पत्ति अथवा आर्थिक धनलाभ प्राप्ति हुने, घर जग्गा जमिन जोड्ने, सवारी साधनहरू जोड्ने पावन योगहरू बनिरहेको छ। चौथो राशि धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि भने आम्दानीमा वृद्धि हुँदैछ अथवा सञ्चित धनमा वृद्धि हुँदैछ, स्वास्थ्यमा सुधार हुँदैछ, स्वास्थ्यमा भएका समस्याहरू ती टरेर जानेछन्, हटेर जाँदैछन् र सामाजिक प्रतिष्ठा, समाजहरूमा निर्णय क्षमता बलियो भएको कारणले गर्दा तपाईँलाई उच्च प्रशंसाहरू पनि विशेष गरेर प्राप्ति हुँदैछन्। अब पाँचौँ अनि अन्तिम राशि रहेको छ जुन कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाहरूका लागि विशेष शिवजीको कृपाले, विशेष नाग देवताको कृपाले विशेष गरेर शश नामक योग बनेको छ, जसले तपाईँको जीवनहरूमा ऋणबाट मुक्ति र घरेलु सुखहरू प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहेको छ। त्यसैले यो दिन नाग देवताको पूजा भने जरुर गर्नुहोला। राधे।